Voice.
समाचार संकलनका क्रममा पत्रकारको हत्या भएको र आम सञ्चार माध्यममा आक्रमण गरिएको विरोधमा पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले पनि आन्दोलन थालेको छ। शुक्रबार तिनकोनेमा भएको राजावादीहरूको आन्दोलनमा एभी न्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। रजकले भिडियो खिचिरहेको घरमा राजावादी प्रदर्शनकारीहरूले आगो लगाएका कारण मृत्यु भएको सरकारको आरोप छ। उक्त घरमा आगलागीमा परी उहाँको मृत्यु भएको थियो। पत्रकार रजकको हत्या भएको भन्दै विभिन्न संचारगृहमा तोडफोड गरेको विरोधमा शनिबार बिहान नेपाल पत्रकार महासंघले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। विरोध कार्यक्रम काठमाडौँ लगायत देशैभर विभिन्न जिल्लामा समेत आयोजना गरी दोषीलाई कडा कारवाही गर्नुपर्ने माग गरेका छन्। आन्दोलनमा आएका पत्रकारहरूले नाराबाजी गर्दै प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर, पत्रकारको पेशागत सुरक्षाको ग्यारेन्टी गर, पत्रकारमाथिको हिंसात्मक आक्रमणको भर्त्सना, प्रेसमाथिको आक्रमण बन्द गर लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए।
एकजना क्यामेराम्यानको जसरी त्यहाँ हिजो हत्या भएको छ, अब त्यहाँ जसरी आगजानी भयो, त्यो आगजानीको कारण र आधार त बाहिर आइसकेको छ। त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर राज्यले दोषीलाई पनि कारवाही गर्नु पर्यो र एबी न्युजका क्यामेरा पर्सनको बारेमा राज्य गम्भीर हुनुपर्छ र उहाँको परिवारजनलाई तत्कालै होइन, छानबिन समिति मैले भनिसकेँ, मैले त हिजोदेखि नै भने छानबिन समिति बनाऊ र अनुसन्धान गरेर छानबिन गरेर कारवाही गर।
छानबिन समिति बनाउनु पर्छ कि पर्दैन?
जो एभी न्युज टेलिभिजनमा कार्यरत क्यामेरा पर्सन, उहाँ एभी न्युज टेलिभिजनको क्यामेरा चिफ पनि हुनुहुन्थ्यो। राजावादीहरूको आन्दोलनको दृश्य कैद गर्दै गर्दा हिजो हामीले हाम्रो एकजना होनहार साथीलाई गुमाएका छौँ। उहाँको बारेमा तपाईँहरूले धेरै मिडियाबाट त चाल पाइसक्नु भएको छ र खास गरी उहाँ चाहिँ यति साहसी फोटो पत्रकार छायाङ्कन गर्ने व्यक्ति हुनुहुन्थ्यो कि तपाईँहरूले सामाजिक सञ्जालमा आएका फोटोहरूबाट पनि देखिसक्नुभयो। राजावादीहरूले ध्वजा पारेर हानेको सिसाको प्वालमा बसेर उहाँ चौथो तलाबाट भिडियो खिचिराख्नु भएको थियो। उहाँसँगै अर्को एकजना रिपोर्टर साथी अनिल रायमाझी सँगै हुनुहुन्थ्यो। उहाँलाई के पत्तो भएन भने राजावादीहरूले तलबाट आगो सल्काएको पत्तो भएन, तर रिपोर्टर चाहिँ सँगै हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिकति पछाडि भएकोले त्यहाँ आगो सल्किएको छ, त्यहाँ टियर ग्यासहरू आएको छ, धुवाले उहाँलाई अप्ठ्यारो भएपछि अब निस्क्यौँ भनेर हाम्रो साथीले भन्नुभएको रहेछ। तर अझै पनि उहाँको एउटा कटिबद्धता के थियो भने अझ एक दुईवटा एङ्गल, अझ एक दुईवटा सर्ट चाहिँ म राम्रो निकाल्छु भनेर बसिराख्नु भएको थियो। त्यही क्रममा उहाँ चाहिँ क्यामेरा, मलाई लाग्छ उहाँ ढलेकै ठाउँमा हाम्रो एभी न्युजको क्यामेरा हुनुपर्छ, त्यो अहिले हामीले भेटिसकेका छैनौँ, सायद त्यो त्यहाँ होला। हामीले हाम्रो होनहार साथीलाई गुमाएका छौँ। त्यसैले अब हामी जसरी मिडियामा काम गरिरहेका छौँ, एकातर्फ राजावादीहरूको यो उदण्डता प्रस्तुत भइराखेको छ, यही बिचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुपर्छ भनेर मिडियाहरू एक किसिमले एकतर्फमा लागिराख्नु भएको छ। तर यही क्रममा साथीले ज्यान गुमाउनु पर्दा एभी न्युज परिवार हामी स्तब्ध भएका छौँ र यो घटनामा जो संलग्न छ राजावादी को नाममा जस्तो उच्छृङ्खल गतिविधि, उदण्डता, अमानवीय कार्य जे भएको छ, यसको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ।
उहाँ एबी न्युज टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो भने त्यो एबी न्युज टेलिभिजनको व्यवस्थापकले 10 महिनादेखि उहाँको तलब पनि दिएको थिएन भन्ने सुनिएको छ। उहाँका आफन्तहरू, उहाँका साथीभाइहरूले पनि त्यो कुरा हामीलाई जानकारी गराउनु भएको छ। उहाँको स्वास्थ्य बिमा पनि कुनै पनि त्यो एबी न्युज व्यवस्थापनले गरेको छैन। उहाँ लगायत यहाँ अहिले पनि एबी न्युजका साथीहरू बोलिरहनु भएको छ, उहाँहरूको पनि छैन भने यो विषयमा एबी न्युजको अध्यक्ष हुनुहुन्छ भास्कर राज कर्णिकार, उहाँ आफै त्यो अराजक समूहलाई उक्साउनका निम्ति हरेक मिटिङमा उहाँ सहभागी हुनुभएको छ, भास्कर राज कर्णिकार आफै। भने उहाँकै हाउसको पत्रकार रिपोर्टिङमा जाँदा जाँदै उसले ज्यान गुमाएको छ भने यसको जिम्मेदार र यो भास्कर राज कर्णिकारमाथि पनि राज्यले चाहिँ छानबिन गर्ने कि नगर्ने, सरकारले त्यसको विषयमा अनुसन्धान गर्ने कि नगर्ने, र त्यो जसरी पत्रकार साथीहरूले अनागमा ज्यान गुमाउनु परेको छ, उहाँको परिवारलाई राहत दिने कुरा उहाँले चाहिँ पाउनुपर्ने श्रमको मूल्य अहिले पाउनु भएको छैन, 10 महिना भइसक्यो। उहाँ लगायत 24 जना पत्रकार साथीहरूलाई एबी न्युज टेलिभिजनले अहिले पनि तलब दिएको छैन। त्यो तलब दिलाउनका निम्ति पनि राज्यले भास्कर राज कर्णिकारमाथि चाहिँ छानबिन गर्नुपर्छ, किनभने उहाँ आफै पनि त्यो कथित राजावादी समूहलाई उक्साउनका निम्ति टेलिभिजन मार्फत कुनै न कुनै रूपले सपोर्ट गर्ने उहाँले चाहिँ त्यो खालको अभिव्यक्ति, त्यो खालको स्टेटमेन्ट दिनुभएको छ। यो विषयमा पनि सरकारले छानबिन गरोस् जसरी पत्रकारहरू असुरक्षित तरिकाले फिल्डमा काम गर्नुपर्ने जुन बाध्यात्मक स्थिति छ, पेसागत सुरक्षाको कुरा, भौतिक सुरक्षाको कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ र सरकारको पनि कहीँ न कहीँ नालायकी पनि हो। हिजो यदि सम्भव हुन्थ्यो र सरकारले र त्यहाँका चाहिँ प्रहरीहरूले समयमै त्यसलाई रक्षा गर्न चाहेको भए त्यो बचाउन सकिने स्थिति पनि थियो, उहाँलाई मृत्युको मुखबाट बचाउन सकिने स्थिति हुन सक्थ्यो। तर सरकारले त्यतातिर ध्यान नदिएर केवल अराजकतालाई नियन्त्रण गर्ने नाममा अर्को अराजकताको काम राज्यबाट भएको छ। लोकतन्त्र प्राप्तिका निम्ति पत्रकारहरूले अग्रभागमा बसेर जसरी योगदान दिएका छन्, विगतमा दलहरू रत्न पार्कबाट भागेर धुदीखेल गइरहँदा पत्रकारहरूले नै अग्रभागमा उभिएर लोकतन्त्र प्राप्तिका निम्ति योगदान दिएका हुन् र आज यही लोकतन्त्र भनिएको व्यवस्थामा पत्रकारहरू मरिनुपर्ने, समाचार सम्प्रेषण गर्ने वातावरण नहुनुपर्ने, सञ्चारगृहमाथि आक्रमण थोपरिनुपर्ने जुन दुःखद स्थिति हामीले बेहोरिरहेका छौँ।
Indigenous Voice.